हाई साथीहरू, आज तपाईँहरूलाई म ढिँडो कसरी पकाउने भन्ने कुरा देखाइरहेको छु। मेरो क्यामेरामा खिच्ने मान्छे छैन कि साथीहरू। अनि यहाँ सोलिडारिटी इन्टरनेसनल बोर्डिङ स्कुलको चाहिँ डाइरेक्टरको श्रीमती आउनु भएको छ। अनि उहाँ ढिँडो खाने भनेर हेरेर आउनु भएको अरे होइन साथीहरू। अनि म चाहिँ यहाँ ढिँडो पकाउन गइरहेको छु क्या। अब उहाँ र एकदम हतार छ साथीहरू। मैले उहाँ आउनुहुन्छ भने पनि मलाई थाहा भएन। अपचट आउनुभयो, 1:30 हुन थालिसकेको छ है साथीहरू। अनि उहाँको 2 बजे फेरि स्कुल जानुपर्ने क्या। अनि त्यस्तो खासै मिठो केही त बनाएको छुइनँ हो। अनि त्यो कुखुराको मासु थियो नि, त्यो मैले एकदम साह्रो छ क्या यो। अनि मैले झोल हालेर बनाइरहेको छु। अनि यहाँ ढिँडो बनाइरहेको छु है साथीहरू। अनि उहाँ र म खाएको आज चाहिँ म भ्लग बनाउने छु है। उहाँले मेरो भ्लगै देखेर ढिँडो खान आउनुभएको रहेछ। तपाईँहरू पनि कसैलाई यस्तो खानु छ भनेदेखि आउन सक्नुहुन्छ है, तर मलाई पहिला नै अर्डर गर्नु होला, म तयारी भएर बस्छु नि त। आज त मलाई केही थाहा नै छैन। उहाँ अपरझट मेरो भिडियो देखेर आउनुभएछ है।
यो त गुरुआमा, मेरी गुरुआमा, म त आज तपाईँको घरमा ढिँडो खानु आएको। ओहो, क्या मिठो। हेर्नु त।
साथीहरू, आज चाहिँ मासुमा झोल हालेको अनि पूर्वेली स्टाइल भनेको खै आन्टी आउनुभएको रहेछ। हाम्रो आन्टी चाहिँ सोलिडारिटी इन्टरनेसनल एकाडेमी बोर्डिङ स्कुलको चाहिँ डाइरेक्टरको डार्लिङ हुनुहुन्छ है आन्टी।
डाइरेक्टर। ए, म त नुन ज्यादै खाने रहेछ, अलिकति नुन लगाइदिनुहोस् त।
नुन ल्याइदिउँ आन्टी?
एउटा खोर्सानी पनि। ओहो, क्या मिठो आमा। ओ गुरुआमा, मिठो मिठो। यो यसो गरी, यसो गरी। यो कोदोको हो?
कोदो, एकदम प्योर कोदो।
Pure, pure. ओहो, यो त यस्तो कोदो, क्या मिठो हो।
जिरे खोर्सानी आन्टी।
जिरे खोर्सानी रहेछ यो त।
यसरी क्या आन्टी, यस्तो कचौरा बनायो।
आता, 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 आता।
यो स्टाइलै भिन्दै क्या आन्टी, यस्तो गरेर अनि यस्तो कचौरा बनाउने, अनि यो झोल हाल्ने, सुट्ट निल्ने।
फेरि म चाहिँ चबाउनै पर्ने।
यसरी के आमै?
बुझेँ। यसो, कचौरी।
पूर्वतिर चाहिँ यस्तरी कचौरा।
यो त पूर्वेली हो। धरानबाट आउनुभएको सानोमा, कति वर्षको थियो होला?
16-17 वर्ष।
ए, मात्रै? त्यत्रै सानो थियो?
बिहा गर्दाखेरि चाहिँ त्यत्रो।
ए।
आन्टीले मेरो भिडियो हेरेर आउनुभएको है आन्टी है, कोदोको ढिँडो खान।
क्या मिठो हो। ओ। अस्ति तपाईँले खानुभयो नि?
हजुर।
एकदम तातो तातो, यो त भापै उभिरहेको थियो नि, भाप उडिरहेको खानुभयो नि। फेरि कति दिन भयो तपाईँले भेटेकै थिएन।
म काठमाडौँमा थिएँ नि।
हो त।
3 महिना बस्यो।
आता, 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 आता।
चम्चा ल्याऊँ आन्टी?
2 बज्नु आँट्यो।
अन्त?
2 बजे बलराम दाइले लानुपर्ने मलाई। हो, यस्तो गरी।
सुप पनि खानुभयो। यस्तो हतारमा बनाएको कि साथीहरू।
कति मिठो। अनि अब छोरा बुहारी सबै काठमाडौँ हो?
छैन नि आन्टी, कोही पूर्व, कोही पश्चिम। त्यो
होइन, होइन, त्यो जसको बच्चा थियो कहाँ छ?
उसमा के त, लालगढमा के?
ए, लालगढ।
त्यही काम गर्छ दुईजना।
यति छिटो कसरी बनाउनु भयो?
हतार हतार गरेको नि साथीहरू, 1 बजिसक्यो। अन्त कति बज्यो होला है आन्टी? कति बज्यो?
अब कति बज्ने? 2 बज्नु 20 मिनट ठिक्क।
अब 10-15 मिनटमै बनाइदिएछ आन्टी म त।
हो।
मेसिनभन्दा नि फास्ट।
हो।
म पनि खोले बनाउँछु कहिले कहिले, मजाले तुरन्तै पकाउँछु। भात खानु त्यति मन लाग्दैन, मलाई त खोले नै मिठो। अनि ए
बुढाबुढी भएपछि है आन्टी, खानै मन नलाग्ने पहिला जस्तो है आन्टी।
न मलाई त यो यस्तो जस्तो साउथ इन्डियन खाना छ नि, डोसा इडली, त्यो रिनाले मगाइदिन्छ।
ढिँडो।
त्यो ज्वरो आएको बेला त्यो खुट्टा पोलेर त्यो बेला त त्यही खानु, भात त हेर्नै मन नलाग्ने। अनि त्यहाँ एउटा दिदी छ यता भोर्लेको, अनि उनीहरूको त्यहाँ घर पनि छ, अनि ढिँडो खानेको जग्गा छ, त्यहीँ गएर खान्छु, ठिक्कै स्कुलकै छेउमा।
3 नम्बर त सबै भत्काइदियो आन्टी।
खोइ सुनेको म त ला।
छैन नि, एउटै छैन अहिले त। हामी पनि टाइम टाइममा गएर खान्थ्यौँ, कस्तो मिठो लाग्थ्यो।
अनि अहिले कसैको छैन एउटा पनि।
खोइ छैन, डाङडुङै भत्काइदियो। कस्तो दामी थियो होटेल 3 नम्बरमा, छैन नि आन्टी, केही छैन सब।
ला सबै। ए त्यो त सरकारी जमिन थियो रे।
यता हाम्रो पनि छैन नि त्यो गाडीको त्यो चार्जिङ गर्ने ठाउँमा हेर्नु न, एउटै पसल छैन, सब भत्काइदियो।
ए अँ देखेँ हो।
बाटो बाटोमा सबैले घन्टीलाई दिएको, घन्टीले सबैको उठीपास भएछ, रुवाबास भएको।
ए सबै हटाइदियो, नाङ्गै झार होला।
छैन नि।
ए
अब भयङ्कर झोल खाएर जानु टाइमले।
यो के हो खुर्सानी?
भ्लग त धेरै भएको रहेछ साथीहरू, अब यस्तै हो। आन्टी आउनु भएको छ।
अब बन्द गरिदिनु। अब धेरै मिठो भयो, धेरै धन्यवाद।
मिठो त भएन होला आन्टी,
अबै एकदमै स्वादिष्ट। यी यहाँ शेर्पाहरूले यस्तो गरी खान्छ नि।
हो है। आन्टी पनि आइदिनु भयो, धेरै धन्यवाद। अनि
होइन, म त तपाईँ यहाँ आएँ 2-3 पल्ट, आन्टी छैन।
हजुर
अनि मैले भने खोइ क्या, फोन गर्दा तपाईँले ए मलाई त निमोनिया भयो, म इलाज चलाउँदैछु।
हजुर,
अनि अस्ति थाहा भयो आउनुभयो भनेर, अनि आज आएको।
ओहो आन्टी यस्तो हो है।
तपाईँले भेट्नु नै आएको म।
के थियो कि आन्टी काम?
होइन, काम त त्यही भन्नुलाई त्यही होला। अस्ति गएर हेरेँ नि केटीको घर सबै हेरेँ। त्यो बन्द
साथीहरू तपाईँहरू पनि कसैलाई यसो भिडियो सिडियो हेरेर एकदमै ढिँडो खानु मन लाग्छ भने तपाईँहरू पनि आउन सक्नुहुन्छ साथीहरू। म तपाईँहरूलाई कोदोको ढिँडो बनाएर खान्छु, किनभने अहिले मसँग कोदोको पिठो छ। तपाईँहरू सबैले भिडियो हेरिदिनु भयो, कमेन्ट पनि गरिदिनु होला, मलाई एकदम खुसी लागेको छ। मेरो एकदमै भ्युवरहरू पनि बाहिर बेसी बेसी भइरहेछ, धन्यवाद। मेरो मोबाइल चाहिँ त्यति साह्रो गतिलो छैन क्या आन्टी, अनि के के बेला अब मोबाइलबाट भिडियोबाट पैसा आयो त मोबाइल किन्ने हो होइन, पैसा आएको छैन।
हो।
अनि मैले मेरो मोबाइल पनि एकदमै नर्मल छ क्या साथीहरू, 10-15 हजारको छ। अनि त्यही भएर तपाईँहरू सबैलाई धन्यवाद भिडियो हेरिदिनुको लागि। Bye bye aunty, bye bye गरिदिनु।